म आउँछु भनेको थियो। मैले अस घर आस त, त्यसो भए घर आस, आजै भागेर आस भने भोलि पर्सिसम्म आउँछु म भने। यो अघिल्लो पछिल्लो दिन त त्यो घटना भयो। राति मलाई 10 बजे फोन गर्यो उहाँ सरले, सर टोयलेटमा जान लडेको हुनुहुन्छ, तपाईँको घरको नाम, तपाईँको गाउँको नाम के हो भनेर सोधेको थियो। अब मलाई यस्तो हालत भयो, अब मलाई कसले हेर्ने हो, मेरा बालबच्चा कसले हेर्ने हुन्, मैले कहाँ जानुपर्ने हो।
उसले घरमा आफ्नो म्याडमलाई फोन गर्दा अनि म तनावमा छु, प्रिन्सिपलको तनाव छ मलाई, अर्थात् म चाहिँ उ गर्छु, म जागिर छोड्छु भन्न नपाउँदै एक दिन अगाडि चाहिँ उसले फोन गर्यो म जागिर छोड्छु भने त्यसकै राति हत्या हुनु भनेको त त्यो पक्कै त्यो सम्पूर्ण जिम्मेवारी पहिलो कुरा चाहिँ प्रिन्सिपलले लिनुपर्छ त्यो कुरा। अनि त्यसपछि शिक्षा मन्त्रीज्यू आउनु भएको छ अरे है, शिक्षक भएको नाताले के तरिकाले आउनुभयो हामीलाई थाहा छैन, पीडित पक्षलाई पनि शिक्षा मन्त्रीज्यू आउनु भएको कुरा थाहा छैन, उहाँ उतै प्रहरीले ल्याउनु भयो होला, ल्याएर आउनुभयो अरे, भेटघाट गर्नुभयो अरे। यदि आउनुभयो भए उहाँहरूले राम्रो तरिकाले भन्नु सक्नुहुन्थ्यो, पीडित पक्षहरू उहाँ हुनुहुन्थ्यो, भेटेर अर्थात् यो प्रक्रियामा हामी जान्छौँ है।
परको के भयो भन्दाखेरि पहिलो उनीहरूले पोस्ट गरे अनुसार, हामीलाई जानकारी गरे अनुसार टोयलेट जाँदाखेरि लड्यो अरे, फिल्डमा लडेर। अब कोही पनि त्यस्तो घाइते हुँदैन मर्नसम्म। फुटबल खेलाडी उहाँलाई खुट्टा 3 ठाउँमा भाँचिएको छ, बायाँ खुट्टा हो कि घाँटी भाँचिएको छ, अब शरीरको पुरै ठाउँमा डामहरू अथवा घाउहरू छन् हो कि नै।
के के भएको थियो उहाँलाई चाहिँ? हजुर,
अब त्यस्तो अचेत अवस्थामा बोल्नै नसक्ने, अब मृत्यु लगभग सास मात्र बाँकी रहेको अवस्था।
यसको चाहिँ एकदम यो विभत्स जघन्य अपराध भएको छ। एउटा शिक्षकलाई यस्तो तरिकाले हत्या गर्नु भनेको यो जघन्य अपराध हो। यसको लागि हामी सरकारसँग पनि माग गरेका छौँ, यो अपराधी कहीँ पनि नजाओस्, अपराधीले चाहिँ अपराध भोग्नुपर्छ। र अब त्यो अपराध कसरी घटेको छ, स्कुलमा 10 मिनटभित्रै अपराध घटेको छ, स्कुलभन्दा बाहिर पनि छैन, स्कुलको अलिक त्यो स्कुलको हाताभित्र यो चाहिँ घटना घटेको हुनाले अब के तीन ठाउँमा भाँचिएको छ, हात भाँचिएको छ, यो दायाँ फाल सबै बायाँ फाल जति सबै भाँचिराखेको छ।
त्यो पनि बायाँ खुट्टा 3 ठाउँमा भाँचिनु, घाँटी पनि भाँचिनु।
त्यसैले गर्दाखेरि अब त्यो अपराधी सुनियोजित घटना नै हो, यो त्यस्तो कुनै त्यस्तो आइपरी आएर भइ भएर त्यस्तो होइन, त्यो सुनियोजित झगडा हो। त्यहाँ सीसीटीभी पनि 3-4 दिन अगाडि बन्द छ।
मुद्दा एक किसिमको मुद्दा दर्ता भएको छ, तर हामीलाई के हो भने यो पनि मुद्दा पनि सेटिङमै कतै दर्ता भएको हो कि।
जाहेरी दरखास्त दिनको लागि, एउटा सामान्य दरखास्त दिनको लागि एकजना अब पदमराज नेताजी हुनुहुन्छ जोशीजी, एकजना हाम्रो भूपू डिएसपी साहब हुनुहुन्छ। उहाँ डिएसपी साहबले भनेको कुरा हामीले अनुसन्धान गर्दैछौँ र त्यो जो घटना स्थलमा भएको फोटाहरू डिएसपी साहबसित छ।
यस षड्यन्त्रको पर्दाफास गर्नुपर्छ र यस्ता टिचरहरूलाई मार्ने, धम्क्याउने, तर्साउने गर्नु हुँदैन र प्रिन्सिपल त्यहाँको सम्पूर्ण प्रशासनलाई यहाँ ल्याएर कारवाही गर्नुपर्छ र कानुनी दायरामा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
मृतकलाई यो कारबाहीको कटाराभित्र नल्याउनुसम्म हामी चाहिँ धरना बस्छौँ, एकजुट भएर लागिरहेका छौँ। अहिले चाहिँ हामीले चाहिँ किनभने यो यहाँ हामीले चाहिँ 500 जना चाहिँ हामी यहाँ बसिरहेका छौँ दिनदिनै। हामी अहिले किन बस्ने त? मृतकलाई चाहिँ जलाइदिउँ न, यसको लास चाहिँ अहिले जलाइदिउँ, यसको चाहिँ हामी प्रक्रियामा अब प्रक्रिया चाहिँ रोकिन्न भनेर चाहिँ हामी त्यत्तिकै अहिले चाहिँ रोकेको हो। हामी यो दोषीलाई चाहिँ यदि कारबाही भएन भने यदि सरस्वतीको ठाउँमा विद्यालयमा पनि हामीलाई सुरक्षा एउटा नेपालको चाहिँ शिक्षकलाई पनि एउटा चाहिँ सुरक्षा हुँदैन भने हामीहरूको ज्यानको सुरक्षा कहिले हुन्छ? एउटा नेपालको गुन्डाले सुरक्षा पाउने, एउटा नेपालको चाहिँ एउटा भ्रष्टाचारी घुसखोरीले चाहिँ एउटा चाहिँ सुरक्षा पाउने, तर चाहिँ एउटा कर्मचारीले चाहिँ एउटा जुन चाहिँ नेपाल सरकारको चाहिँ चोखो नुन खाएर बसेको चाहिँ जुन चाहिँ नोकरलाई चाहिँ हामी चाहिँ एक प्रकारको चाहिँ एउटा नोकरी गर्ने नोकर मान्छेले चाहिँ सुरक्षा पनि नपाउने। अनि सुरक्षा यदि भयो त्यस्तो घटनाको चाहिँ हामीले चाहिँ माग गर्दाखेरि पनि कारबाही गर्ने चाहिँ मान्छे मारेपछि पनि त्यसलाई चाहिँ न्याय नपाउने। हामी चाहिँ यो घटना चाहिँ यदि छानबिन हुँदैन र यसको चाहिँ सही यदि पत्ता लाग्दैन भने हामी चाहिँ सुदूरपश्चिमीले सबै दाइभाइहरू चाहिँ एकजुट भइसकेका छौँ। यसको चाहिँ हामी अब फेरि पनि केसको हामी चाहिँ केस पनि गर्नुभएको छ, त्यो केसले चाहिँ पनि साथ दिएन भने अर्को केस गर्दै हामी चाहिँ यदि काठमाडौँ झिकाउनुपर्छ कि उहाँहरूलाई चाहिँ बझाङ झिकाउनुपर्छ कि अथवा चाहिँ हामीले चाहिँ रामेछाप जानुपर्छ, रामेछापै हामीले बस्नुपर्छ। हामीले चाहिँ विद्यार्थीको तर्फबाट र सबै युवाहरूको तर्फबाट हामीले चाहिँ त्यो चाहिँ प्लानिङ गरिरहेका छौँ।
मैले न्याय पाउनु पर्यो, मेरा बालबच्चा पाल्ने केही राहत दिनु पर्यो, अब दोषीले कारबाही पाउनु पर्यो सर। जसरी पनि मेरो मरेको लोग्नेले न्याय पाउनु पर्यो, मैले पनि न्याय पाउनु पर्यो। दोषी लुकाइराखेका, त्यो दोषीले लुक्नु नपरोस् सर।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको यो एपिसोडमा निकै दर्दनाक घटना छ। घटना यही फागुन 21 गते राति 8 बजे रामेछाप स्थित सुनापति गाउँपालिका 4 डहु माविमा घटेको हो। स्थायी ठेगाना बझाङ दुर्गाथली 4 चुवाबन घर भएका मोहन महतको रामेछापमा रहेको डहु माविमा राति 8 बजे हत्या भएको छ। उच्च माविमा सीसी क्यामेरा हुँदाहुँदै पनि त्यहाँ घटना घटेको छ। मृतकका सम्पूर्ण सपरिवारहरू हामीसँग हुनुहुन्छ। हामी यतिखेर छौँ महाराजगञ्ज स्थित टिचिङ हस्पिटलको यो पोस्टमार्टम गरिने ठाउँमा छौँ। घटना भए लगत्तै उहाँको बारेमा के कस्तो भएको भन्ने कुरासम्म सुको थाहा भएन। पछिल्लो समयमा नेपालमा दिनानुदिन यस्तै हत्या हिंसा भइरहेका छन्। चाहे टिकापुरको हत्याकाण्ड होस्, चाहे निर्मला पन्तको हत्याकाण्ड होस्, त्यो सेलाउन नपाउँदै फेरि अर्को घटना घटेको छ। रामेछापको दहुमाविमा 21 गते फागुन राति 8 बजेतिर। त्यो घटनाको बारेमा बढीभन्दा बढी जानकारी आज हामीसँग दिनका लागि हामीसँग हुनुहुन्छ तमाम आफन्तजन हुनुहुन्छ। यो घटना कसरी घट्यो र यसका पछाडि कसको हात रहेको छ, त्यो कलेजको प्रिन्सिपल, त्यो विद्यालयको प्रिन्सिपल, उच्च माविको प्रिन्सिपल पनि यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्न। घटनाको बारेमा जानकारी उहाँलाई पक्कै पनि थाहा हुन्छ, किनकि 40-50 जनाको सङ्ख्या भएको विद्यालयमा, स्कुलमा, कलेजमा पक्कै पनि 7-8 जना टिचरसँगै हस्टेलमा बस्ने उहाँ मात्र हुनुहुन्थेन, यानि कि मृतक मोहन महत मात्र हुनुहुन्थेन होला, तमाम अरू पनि शिक्षकहरू हुनुहुन्थ्यो होला। तर त्यो बारेमा चाहिँ जानकारीका लागि हामीसँग यतिखेर परिवार त्यो मृतक यानि कि मोहन महतको अर्धाङ्गिनी पनि हुनुहुन्छ। एकदमै यो विभत्स हत्या भएको कुरा यहाँहरूमाझ म प्रस्ट्याउँछु। यो घटनाको पछाडि कसको हात छ र दोषीले कारबाही पाउने या नपाउने बारेमा हामी आज बढीभन्दा बढी यहाँहरूलाई यो बारेमा अपडेट गराउनेछौँ। हामीसँग सोही मृतकको परिवारका तमाम आफन्तजन हुनुहुन्छ। त्यसै क्रममा म कुरा गर्न चाहन्छु। यतिखेर मसँग हुनुहुन्छ मृतकका भाइ हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम वीरबहादुर महत, घर बझाङ। मेरै दाइ हुनुहुन्छ उहाँ मोहन महत। उहाँ त्यहाँ रामेछापमा लगभग 3 वर्ष यो वैशाखमा पुरा हुन्थ्यो र निरन्तर रूपमा उहाँ अध्यापन दसैँ छुट्टीमा जानुभएको छ। त्यहाँदेखि लगभग 4 महिनाको अन्तराल भनौँ न, त्यहीँ टिचिङमै हुनुहुन्थ्यो र हामीसँग कन्ट्याक्टमै हुनुहुन्थ्यो।
हजुर,
तर एक्कासी यो घटना घट्यो। यसको यो एउटा रहस्यपूर्ण हो कि नै भनौँ न, एउटा योजनाबद्ध ढङ्गले घटेको देखिन्छ, नियोजित नै घटना नै भन्न सकिन्छ।
नियोजित घटना हो यो।
अब त्यहाँ के भन्दाखेरि हामीलाई त्यति जानकारी नभए तापनि उहाँ 1-2 दिनदेखि नै एउटा तनावमा म यो छोड्छु होइन केही भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
भाउजूसँग पनि कुरा गर्नुभएको रहेछ, म यता हेड सरले अलि तनाव दिए जस्तो छ हो कि नै, म यताबाट छोडेर अन्तै जान सक्छु, घर आउँ कि के भन्दाखेरि अब तपाईँ बाहना नगर्नुहोस् होइन, अब उनले खासै कुरो नबुझ्या होला, स्पष्ट रूपमा नभन्दाखेरि पनि यो एउटा हामीलाई आशंका रह्यो। र अब हेड सरको प्रसङ्ग स्कुलमा त्यो दिन प्रभाव पनि त्यहीँ हुनुहुन्थ्यो हो कि नै, राति 8 बजे र त्यहीँ विद्यार्थी 40-50 जना बस्ने र एउटा व्यवस्थित स्कुल नै भनौँ न, त्यहाँ अब सिसी नमुना मावि नै हो, अछाम रामेछापको भन्छन् हो कि नै।
हजुर, नमुना मावि भन्नुभयो यहाँले। हजुर हजुर,
अब त्यहाँ सीसीटिभी क्यामेरा, अब गेटमा अब गार्डको पनि व्यवस्था भएको हो कि नै। त्यो दिन अब 1-2 दिनदेखि हाम्रो सीसीटिभी क्यामेरा हेड सरलाई प्रभावलाई सोद्धाखेरि 1-2 दिनदेखि नै हाम्रो क्यामेरा बन्द थियो रे हो कि नै। अब त्यो दिन गार्ड पनि भगाउनु र
एउटा कुरा दुईवटा कुरा हामीले यतिखेर नोटिस गरेका छौँ। 2-4 दिन अगाडि उहाँको दाइले उहाँलाई फोन गरेर भन्नु कि म यो के अरे स्कुल, यो कलेज म छोड्दैछु, मसँग चाहिँ प्रिन्सिपलको राम्रो टर्म छैन भन्नु। दोस्रो कुरा चाहिँ त्यसमा चाहिँ एक दिन अगाडिदेखि सीसीटिभी क्यामेरा चाहिँ अफ हुनुको कुरा चाहिँ पक्कै पनि यो योजनाबद्ध ढङ्गले चाहिँ हत्या भएको कुरा पुष्टि हुन आएको छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीले कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई च्याउँदै हुनुहुन्छ? नेपालभन्दा बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई च्याउँदै हुनुहुन्छ? यो बारेमा छिटोभन्दा छिटो सरकारको ध्यानाकर्षण होस् र हत्यारालाई छिटोभन्दा छिटो कारबाहीको माग पनि हामी राख्न चाहन्छौँ। किन भन्दा एउटा कलेजमा पढाउने शिक्षकले विद्यार्थीलाई राम्रो ज्ञान गुणका कुरा सिकाउँदा सिकाउँदै पनि हत्या भएको कुरा यहाँ पुष्टि हुन आएको छ। यसमा प्रिन्सिपल लगायत अन्य सरहरूको पनि हात रहेको कुरा हुन सक्ने आशंका हामी गर्न चाहन्छौँ। त्यसपछि उहाँले के भन्नुभयो?
त्यसपछि अब त्यसको अब घटनाको बारेमा हामीले शिक्षकहरूसँग पनि परामर्श गऱ्यौँ, हो कि नै, छलफल अब के हो त भनेर विस्तृत बुझ्दाखेरि अब यो 8 बजेसँग हामी सँगै थिए, एक्कासी टोयलेट जानुभयो रे, हो कि नै, टोयलेटबाट पिसाब फेर्न लगभग 10 समयपछि कहाँ गयो भनेर हामीले खोजी गऱ्यौँ भन्छन्। 10 मिनटभित्र कुनै पनि व्यक्तिलाई खोजी गर्न कोही पनि पछि जाँदैन, यो कुरा पनि हो कि नै।
पहिलो कुरा त टोयलेटमा 10 मिनटसम्म उहाँ किन बस्नुभयो त्यहाँनिर कुरा आयो। सर्ट टोयलेट भए पनि 1 देखि 2 मिनट, बढीमा 3 मिनट लाग्छ, लङ टोयलेट भए पनि 5 मिनट लाग्ला, त्यो पनि रातिको समयमा। यो यसमा पनि केही कुराहरू लुकेर रहेको छ। दर्शक महानुभावहरू, यस्ता कलेजहरूमा, यस्ता स्कुलहरूमा पढाउने प्रिन्सिपल लगायत अन्य टिचरहरूको यो दायित्व हो कि होइन कि आफ्नो सहमित्र सहपाठी कहाँ के गरिरहेको छ भन्ने कुरा, त्यो पनि सीसीटीभी क्यामेरा भएको ठाउँमा र कलेजमा। अनि त्यसपछि के भयो खास?
त्यसपछि भन्नुपर्दा अब हामीले तथ्य के के थियो त प्रमाण भन्दाखेरि खुट्टामा मोजा छ भन्छन् 10 मिनटमा, चप्पल छैन, जुत्ता छैन, फेरि मोजा लगाएर त टोयलेट कोही पनि जाँदैन, हो कि नै।
हजुर,
अब त्यसरी गर्दाखेरि अब त्यहाँ घटनास्थलमा फेरि कुनै पनि प्रमाण अब हात हतियार केही पनि फेला परेन भन्छन् तिनीहरू, हो कि नै। अब फेरि अब मोबाइल खल्तीमै छ, ब्याट्री हामीले फेरि 500 मिटर अघि डाँडोमा फेला पर्यो दोस्रो दिन भन्छन्, हो कि नै।
जस्तो कि उहाँको त्यो टोयलेट चाहिँ कति तलामा चाहिँ? पहिलो तला, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर,
त्यो फ्लोरमा नभएर अब एउटा स्कुलको भवनको पछाडिपट्टि छ भन्ने कुरा आएको छ, हो किन। त्यहाँ हामी त भुइँतलामै छ अरे।
दुई तलामा।
अब परको के भयो भन्दाखेरि पहिलो उनीहरूले पोस्ट गरेअनुसार हामीलाई जानकारी गरेअनुसार टोयलेट जाँदाखेरि लड्यो अरे, फिल्डमा लडेर अब कोही पनि त्यस्तो घाइते हुँदैन मर्नसम्म। फुटबल खेलाडी उहाँहरूलाई खुट्टा 3 ठाउँमा भाँचिएको छ, बायाँ खुट्टा हो कि घाँटी भाँचिएको छ, अब शरीरको पुरै ठाउँमा डामहरू अथवा घाउहरू छन्, हो कि नै।
के के भएको थियो उहाँलाई चाहिँ? हजुर,
अब त्यस्तो अचेत अवस्थामा बोल्नै नसक्ने, अब मृत्यु लगभग सास मात्र बाँकी रहेको अवस्थामा हस्पिटलमा पुगाएको देखिन्छ।
यो कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। तमाम दर्शकहरू हामीलाई चुयाउँदै हुनुहुन्छ। यो घटनाको छिटोभन्दा छिटो कारबाही प्रक्रिया अगाडि बढोस्, हाम्रो जनआवाज त्यही रहेको छ। एउटा पत्रकारको दायित्व पनि त्यही हो, सही सूचना सम्प्रेषण गर्ने कुरा। जबकि भुइँतलामा रहेको टोयलेटमा राति 8 बजे एउटा शिक्षकको बायाँ खुट्टा 4 ठाउँ 3 ठाउँमा भाँचिनु, घाँटी भाँचिनु सामान्य कुरा होइन र कुनै त्यो अग्लो ठाउँबाट चाहिँ उहाँ लड्नु भएको पनि होइन। यो सरासर यो कुरा प्रष्ट छ कि उहाँको हत्या गरिएको भन्ने कुरा। दर्शकहरूले यो कुराहरू अनुमान गरिसक्नु भएको छ र यहाँहरूले यो कुरा मनन गरिसक्नु भएको छ। त्यसपछि प्रिन्सिपलले के भन्नुभयो यहाँलाई?
प्रिन्सिपलले फर्स्टचोटि के भन्दाखेरि हामीलाई टेलिफोन गरेर सामान्य अवस्था हो, सामान्य अवस्था हो होइन, त्यस्तो चोट छैन भनेर हामीलाई बहाना, सामान्य अवस्था हो भन्दाखेरि अब हामीले अब टाढा बझाङ फोन गरेर टेलिफोन सामान्य अवस्था हो, नआत्तिनुहोस् हामी ठिक भइहाल्छ भन्ने कुरा गर्यो।
सामान्य अवस्था हो, जबकि बायाँ खुट्टा 3 ठाउँमा भाँचेको छ, घाँटी पनि भाँचेको छ।
पछि हामी विस्तृत रूपमा दोस्रोचोटि बुझ्दाखेरि अब के भन्दाखेरि एकदम नाजुक अवस्थामा केएमसी हस्पिटलमा पुर्याएको रहेछ। र अब यसमा त हामीलाई त धेरै शङ्का लाग्यो। अब त्यही अब सँगै 5-6 जना टिचर हुनु हो कि नै, पर पनि सँगै हुनु, विद्यार्थीलाई 8-9 बजेसम्म अब त्यहाँ हामी पढाउँदै थियौँ भन्नु हेर सरले। फेरि अर्को कुरा के छ भने त्यहाँ एकजना टिचरको अब ठ्याक्कै नाम थाहा छैन हामीलाई, हो कि नै, एकजना टिचरको बर्थडे थियो भन्छन्, बर्थडे पनि सँगै गर्दा गर्दै अब टिचिङ त नगरे होला, विद्यार्थीसँगै पढाउँदैन होला, त्यो अब अलि हामीलाई शङ्कास्पद लाग्यो। यसमा प्रहरीले केही कुरा लुगाएको अथवा थाहा हुँदा हुँदै पनि त्यो घटनालाई लुकाउन खोजेको अथवा त्यहाँ सँगै बस्ने 7 जना सँगै एउटै बेडमा सुत्छन् भने उनीहरूलाई के भएर यो घटना घट्यो, आफैले नघटाएको भए तापनि के कारणले घटेको हुनसक्छ त भन्ने जानकारी होला नि।
पक्कै पनि प्रिन्सिपलले त्यत्रो ठुलो हत्या हुँदा समेत, त्यत्रो ठुलो चाहिने चोटपटक लाग्दा समेत पनि सामान्य हो, नआत्तिनुहोस् भन्नु पनि एउटा त्यहाँनिर पनि एउटा शङ्का कुरा जोडिएको छ। दर्शक महानुभावहरू, हामीले दिनानुदिन यसरी हरेक विद्यालयमा कलेजमा हत्या गर्ने हो भने विद्यार्थीहरूले पढ्ने ठाउँ कहाँ छ? सरकारको ध्यानाकर्षण हुनुपर्छ र प्रिन्सिपल लगायत त्यो हत्यामा संलग्न अन्य व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कारबाही हुन आवश्यक छ। यो आज हामी न्युज बेलुका 10 देखि 20वटा चाहिँ च्यानलहरूमा हामी प्रवाह गर्दैछौँ। दर्शकहरूको ध्यानाकर्षण पनि होस् र पीडित पक्षका सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो घटनाको बारेमा बढीभन्दा बढी अनुसन्धान गराउनको लागि म आग्रह गर्न चाहन्छु। उहाँहरूको ठुलो दायित्व पनि हो। एकजना मोहन महत मात्र आज उहाँको के अरे हत्या भएको होइन, यसपछि अन्य घटनाहरू यसै गरी दोहोरिन सक्छन्। यसको चाहिँ यसको लेखाजोखा, यसको छिटोभन्दा छिटो कारबाहीको प्रक्रिया अगाडि बढाउन हामी आग्रह गर्न चाहन्छौँ यहाँहरूलाई पनि। यसरी दैनिक रूपमा चाहिँ जस्तै कि यो रामेछापमा रहेको डहु माविमा राति 8 बजे फागुन 21 गते मैले फेरि पनि नोटिस गरेँ, यसरी हत्या हुनु भनेको अन्य ठाउँमा पनि यो हत्याक्रम बढ्नु नै हो।
प्रिन्सिपल यतिखेर नतमस्तक हुनुहुन्छ, चुपचाप बस्नु भएको छ। घरि परिवारलाई चाहिँ सामान्य हो भन्ने, घरि केही भएको छैन नआत्तिनुहोस् पनि भन्ने। जब उहाँको आज पोस्टमार्टम यानि कि मृत्यु पश्चात पोस्टमार्टम भइसकेको छ, हामी छौँ यतिखेर महाराजगञ्ज स्थित टिचिङ हस्पिटलको चाहिँ यो सब घरमा। उहाँको पोस्टमार्टम भएपछि चाहिँ के आयो रिपोर्ट, के भन्नुभयो?
रिपोर्ट हामीलाई जानकारी आएको छैन अहिलेसम्म।
हजुर,
अब हामीले अब 2-3 दिन भयो अब पोस्टमार्टम भएको पनि लगभग 5 दिन भइसक्यो हो कि नै। अब हामीले उठाउन
यहाँको चाहिँ प्रिन्सिपलसँग के सम्पर्क भइरहेछ अहिले,
प्रिन्सिपलसँग भएको थियो हो कि नै। अब उहाँहरूले अब त्यो घटनाको बारेमा अब त्यति नै हो, हामीलाई जानकारी त्यो बारेमा हामीलाई थाहा छैन भनेर बहाना गर्नु राख्नु भएको छ हो कि नै।
के भन्नु उहाँले चाहिँ?
उनीहरूले त घटनालाई प्रिन्सिपलले त अर्कै ठाउँमा आफै लडेर उहाँ कहिले कमजोरी हुन्थ्यो अरे खुट्टाको हो कि नै, कति रिङ्गाटा लाग्ने गरेको थियो र कानको अपरेसन थियो नि त हो कि नै, त्यही भएर लडेकै हुनुपर्छ भनेर उतातिर मोड्न खोज्दै हुनुहुन्छ।
यो सरासर झुट कुरा हो। भुइँतलामा रहेको टोयलेटमा जाने मान्छे लडेर बायाँ खुट्टा तीन ठाउँमा कहिले भाँचेको देख्नु भएको छ यहाँहरूले? पक्कै पनि यो सरासर झुट हो, नियोजित घटना हो, यो विभत्स हत्या भएको हो। आफन्तजहरू पनि हामीसँग हुनुहुन्छ यतिखेर, उहाँको अर्धाङ्गिनी पनि छेउमा हुनुहुन्छ, अन्य भाइहरू पनि हुनुहुन्छ यहाँनिर। उहाँको एकदमै अचेत अवस्थामा, अनकन्सियस अवस्थामा चाहिँ के भन्ने के नभन्ने जीवनसाथी पनि हामी देखिरहेका छौँ। हाम्रो मोहन महतजीको जो भर्खरै 21 गते राति उहाँको हत्या भएको छ रामेछाप स्थित डहु माविमा। उहाँलाई पनि हामी अलिकति ल्याउन चाहन्छौँ अगाडि, क्यामेरा अगाडि फोकस यता होस्। यहाँको श्रीमान कस्तो हुनुहुन्थ्यो त्यस्तो यहाँ अलिकति भनिदिनुहोस्।
श्रीमान त राम्रै छे सर, कहिले पनि दबाब कुरा मसँग दिँदैन छे। के भन्यो यो घटना भोलि होलोभन्दा अगाडि म त यहाँबाट भाग्छु है शान्ति भन्यो। क्या भाग्देऊ, त्यहाँबाट क्या भाग्देऊ, के भयो भने म त रनाइरहन्न, यो ठाउँमा राम्रो छैन, म त साह्रै दिक्क लागिसक्यो, साह्रै मलाई टेन्सन भइसकेको छ। म भने नभाग्नु त क्या भाग्देऊ भने मैले हुन्छ हेड सरले मलाई साह्रै दबाब दिएछ, मेरो ज्यान खतरामा छ, म त आजै भाग्छु भनेको थियो। मैले अस सस्तो छ भने आऊ मान्छे उनीहरूले होटलमा लागेर खान्छु, बोर्डिङमा पढाएर खान्छु, यो जागिर खानुभन्दा नखानु राम्रो छ, म आउँछु भनेको थियो। मैले अस घर आस त त्यसो भए घर आस, आजै भागेर आस भने भोलि पर्सिसम्म आउँछु म भने यो अघिल्लो पछिल्लो दिन त त्यो घटना भयो। राति मलाई 10 बजे फोन गर्यो उहाँ सरले, सर टोइलेटमा जान लडेको हुनुहुन्छ, तपाईँको घरको नाम, तपाईँको गाउँको नाम के हो भनेर सोधेको थियो। अब मलाई यस्तो हालत भयो, अब मलाई कसले हेर्ने हो, मेरा बालबच्चा कसले हेर्ने हुन्, मैले कहाँ जानुपर्ने हो।
दर्शक महानुभावहरू, हामी निकै भावविह्वल भएका छौँ। यो आर्तनाद, यो पीडा, यो दर्दलाई हामीले महसुस गरेका छौँ। एउटा अर्धाङ्गिनी जो आफ्नो श्रीमान जो उच्च माविमा राहत कोटामा हुनुहुन्थ्यो, आफ्नो छोराछोरीलाई राम्रोसँग हुर्काउने र अर्धाङ्गिनीलाई खुसी दिने हेतुले रामेछापको डौ माविमा लामो समयदेखि उहाँ कार्यरत हुनुहुन्थ्यो र यो पीडा, यो आर्तनाद यहाँहरूले देखिसक्नु भएको छ। यसको सजाय हत्यारालाई हुने कि नहुने यो कुराको पनि टुङ्गो छिटो लाग्न आवश्यक छ। यतिखेर हुनुहुन्छ भैरव सिंह सपा अन्तर्गत बझाङबाट भैरव सिंहजी हुनुहुन्छ, उहाँ सांसद पनि हुनुहुन्छ। उहाँसँग केही कुरा गर्न चाहन्छु म। अब यहाँकै जिल्ला निवासी हाम्रो मोहन महतजीको हत्या भएको छ 21 गते राति 8 बजे, त्यो पनि सीसीटीभी क्यामेरा जडित रामेछाप डहु माविमा। यसको टुङ्गो, यसको कारबाही कसरी अगाडि बढ्छ, यहाँले के सोच्नु भएको छ, कसरी बढाउँदै हुनुहुन्छ अगाडि?
यसको चाहिँ एकदम यो विभत्स जघन्य अपराध भएको छ। एउटा शिक्षकलाई यस्तो तरिकाले हत्या गर्नु भनेको यो जघन्य अपराध हो। यसको लागि हामी सरकारसँग पनि माग गरेका छौँ, यो अपराधी कहीँ पनि नजाओस्, अपराधीले चाहिँ अपराध भोग्नुपर्छ। र अब त्यो अपराध कसरी घटेको छ, स्कुलमा 10 मिनटभित्रै अपराध घटेको छ, स्कुलभन्दा बाहिर पनि छैन, स्कुलको अलिक त्यो स्कुलको हाताभित्र यो चाहिँ घटना घटेको हुनाले अब के तीन ठाउँमा भाँचिएको छ, हात भाँचिएको छ, यो दायाँ फाल सबै बायाँ फाल जति सबै भाँचिराखेको छ।
त्यो पनि बायाँ खुट्टा तीन ठाउँमा भाँचिनु, घाँटी पनि भाँचिनु।
त्यसैले गर्दाखेरि अब त्यो अपराधी सुनियोजित घटना नै हो, यो त्यस्तो कुनै त्यस्तो आइपरिआएर भइ भएर त्यस्तो होइन, त्यो सुनियोजित झगडा हो। त्यहाँ सीसीटीभी पनि 3-4 दिन अगाडि बन्द छ, त्यो राति लाइट पनि बन्द छ भन्ने कुरा सुनेको छु। र त्यसै त्यहाँबाट 7 जना शिक्षकबाट पिसाब फेर्न जान्छु भनेर राति 8 बजे चाहिँ ऊ मोहन महत चाहिँ बाहिर पिसाब फेर्न गयो। पिसाब फेर्न जाने बित्तिकै 10 मिनटमा चाहिँ अरू शिक्षकहरू गए, यो के हो, केही घटना केही थाहा भएन, उसलाई लिन मात्र गए के भयो भनेर। अनि त्यसपछि उनले कोठामा ल्याइसकेपछि पिसाब फेर्न जानु भने 8-10 मिनट त लाग्छ नै, टाढा घुमफिर गर्नु भने 10, अब ती टिचरहरू किन गए त 10 मिनटमा, 15, 20, 30 मिनटपछि जानु पर्थ्यो, 10 मिनटमा जानको शङ्का पनि छ त्यहाँ।
हजुर,
त्यसैले त्यो कुनै नियोजित हो कि भन्ने विषयको कुरो छ। हेड सरले अरू विद्यार्थी हुन्छन्, सबै हुन्छन् भने 8-9 बजेसम्म क्लास चलाउनु त्यो दिन, त्यो पनि शङ्काको कुरा हो।
त्यो पनि शङ्काको कुरा रह्यो त्यहाँको।
त्यसैले यो शङ्कास्पद घटना छ, तर अपराधी चुक्न नपाओस् र
जस्तो यहाँको चाहिँ अब सरकारमा हुनुहुन्छ यहाँहरू, अहिले नेकपा भन्नुभयो यहाँले होइन, सरकारमा यहाँहरू नै हुनुहुन्छ क्यारे।
सरकारसँग हामीले हिजो पनि गृहमन्त्रीसँग, शिक्षा मन्त्रीसँग गएर हामीले माग राखेका छौँ र यी पीडित पक्षलाई केही राहत हुनुपर्छ र सजाय यो दोषी मान्छेलाई कारबाही तुरुन्त गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। गृह मन्त्रालयबाट पनि त्यो प्रोसेस गरिरहेछन्।
मोहन महतजीको हत्या भएको छ 21 गते राति 8 बजे ए फागुन। अब के हुन्छ यस पछाडिका कुराहरू? उहाँले भर्खरै हाम्रो नेकपाका भैरव सिंहजीले अब कारबाही प्रक्रिया हामी अगाडि बढाउँछु भन्नुभयो। प्रक्रिया बढाउनको लागि त यो अन्त्येष्टि आज गरिनुपर्ने हो या त्यसको टुङ्गो लागेपछि गरिने हो? त्यो कुरा चाहिँ यहाँ प्रश्न गरिदिनुहोस्।
यो घटना हुँदा म त बझाङमा थिएँ, यो घटना सुनेरै म यता आएको हो। मलाई के विश्वास थियो भने यो केएमसीमा सर्वप्रथम त्यहाँका टिचरहरू र यो बिरामी भएको ठाउँमा मैले भेट्छु होला भन्ने लागेको थियो।
हजुर,
तर त्यहाँ अरू अरू मान्छेहरू भेटिए, तर त्यो स्कुलकासँग सम्बन्धित मान्छेसँग कसैसँग पनि भेट्नु पाएन। त्यसपछि 3-4 दिनपछि, 5-7 दिनपछि हामीले धेरै दबाब दिइसकेपछि त्यहाँको प्रिन्सिपल आउनुभयो यहाँ र व्यवस्थापन समितिको अध्यक्षजी पनि आउनुभयो र उहाँहरूको त्यो कुरा हामीसँग कुरा हुँदाखेरि कस्तो भने त्यो कुटपिट भएदेखि अहिलेसम्म के के गर्ने, के भन्ने, कहाँ जाने, कहाँ सेटिङ गर्ने भन्ने टाइपको उनीहरूले पुरा सेटिङ गरेको अवस्थामा हामीहरूले उनीहरूलाई भेटेका छौँ। र अहिले हामी अब लास अन्त्येष्टिका लागि लिँदैछौँ। अब यो कानुनी अवस्था के हो वकिललाई थाहा होला, कानुन पढेका मान्छेलाई थाहा हुने हो। तर के हो भने यसको उचित क्षतिपूर्ति भन्दा पनि हामीले यो विद्यालयको इन्भल्भमेन्ट बिना, त्यसको संलग्नता बिना यो घटना घट्न सक्दैन। किनभने 10 मिनटका कुराहरू छन्, त्योभन्दा अगाडि 6-7 जना टिचरहरू त्यहाँ बसेको कुराहरू, सिसिटिभीदेखि सारा कुराहरू जति हामीले उनीहरूबाटै सुनेको कुरा हुन्, हामीले बनाएको पनि होइन। र त्यहाँका स्थानीय मान्छेहरूसँग बुझ्दा पनि हामीले पुरा सेटिङ गरेका छौँ, हामीले मिलाइसक्यौँ कि को के गर्न सक्छ र भन्ने किसिमका, र त्यहाँका लोकल मानिसहरू, त्यहाँका साथीभाइहरूबाट ती कुराहरू पनि आएका छन्।
तपाईँले चाहिँ त्यो निवेदन लेख्दाखेरि, एफआइआर दर्ज गर्दाखेरि चाहिँ के के कुराहरू त्यहाँ समावेश गर्नुभएको छ? यो हत्या गरिएको हो या त्यसको लागि शङ्कास्पद व्यक्तिहरूको नाम हुन्छ, त्यहाँ के के राख्नु भएको छ यहाँले?
त्यो हत्या गरिएकै हो भनेर किटानी दिएको छु मैले।
केटानी कसले गरिएको भन्ने कुरा आशंकामा राख्नु भएको छ?
आशङ्कामा त्यो एउटा लेडिज पर्छ, त्यो लेडिज के लामा, सुशीला लामा भन्ने।
हजुर, नाम भन्नुहोस् त। सुशीला लामाजी शङ्कास्पद व्यक्ति
तर त्यो सुशीला लामाको त्यो एउटा त्यो मोहडा बनाएर त्यो भएकै घटनाभित्र हो,
महिला
सेटिङ नै।
सेटिङ हो त्यो भनेको खालि
भनेपछि विद्यालय कलेजको प्रिन्सिपल लगायत अन्य शिक्षकवर्गहरू, त्यहाँका चाहिँ अब गाउँले साथीहरू, समाजहरू,
इन्भल्भभित्र त्यो स्कुलभित्रै भएको, त्यो होस्टेलभित्रै भएको, बाहिरको मान्छे आउनै सक्दैन त्यस्तो। आफै भन्छ नमुना स्कुल हो त्यो, फेरि कसरी बाहिरको भित्र आउन सक्छन्, त्यही पनि 10 मिनटभित्रै। मलाई जानकारी अनुसार मैले त्यो म मोबाइलमा लगभग म अनलाइनमा बसेँ बेलुका साँझ 9:30 बजीसम्म दाइ अनलाइनमा हुनुहुन्थ्यो। अब त्यो अनलाइनमा हुनुहुन्थ्यो, 8 बजी घटना छ। अब त्यो मोबाइल त्यो त्यसमा डाटा कसले खोलेर चलायो त्यो त्यहाँसम्म, दाइको आइडी कसले चलायो त्यहाँ 9:30 बजीसम्म त्यो अनलाइनमै छ दाइ अनलाइनमा, तर कुरा चाहिँ भएको थिएन।
दाइ,
यसपछि कति बेर अनलाइनमा छ कि नै त्यो भनेर हेरेको त 9:30 बजीसम्म थियो। मलाई लगभग 10 बजीपछि फोन घरबाट आयो, म डाइरेक्ट मलाई आएन कि घरबाट भाउजूले मलाई फोन गर्यो यस्तो यस्तो भयो भने। अनि मैले फोन गर्दाखेरि सामान्य चोटपटक छ खुट्टामा र टाउकोमा अलिकता चोटपटक छ भन्दाखेरि त्यति आत्तिएन म। त्यसपछि त्यो फेरि फोन गर्दा गर्दै त्यस्तै हुँदा हुँदै पछि 81 भन्नुभयो, हामीले बेहोस अवस्थामा छन् सर, हामीले हस्पिटल लगेका छौँ एम्बुलेन्समा हालेर अक्सिजन दिएर भन्यो।
एउटा उच्च माविमा शिक्षक सुरक्षित छैन भन्ने कुराको पुष्टि पनि आज यसै घटनाले गरिसकेका छ। न शिक्षक छ न विद्यार्थीहरू छन्। एउटा सच्चा देशको नागरिक जुन विद्यार्थीहरूलाई ज्ञान बाँड्दै हिँड्ने मान्छेको त यहाँ टुङ्गो लाग्दैन र सुरक्षित हुँदैन भने पक्कै पनि नेपालमा के कुरा पनि सुरक्षित छैन भन्ने कुराहरू हामी आज पुष्टि गर्न चाहन्छौँ। अब तपाईँहरू आज उहाँ मृतकको अन्त्येष्टि गर्नुहुन्छ र कारबाहीमा अगाडि बढ्नुहुन्छ।
हजुर सर।
तपाईँहरू सबै देखिरहेको छु मैले, हुन त देशबाट पीडित राज्यबाट चाहिँ ठगिएको पिछडिएको 7 नम्बर प्रदेशमा घटनाहरू यस्ता भइरहेका छन्। चाहे त्यो टिकापुरको हत्याकाण्ड होस्, चाहे त्यो तपाईँको कञ्चनपुरको चाहे निर्मला पन्तको हत्याकाण्ड होस्, चाहे आज बझाङमा बझाङ घर भएका चाहिँ मोहन महतको आफ्नै विद्यालयमा आफूले पढाइरहेको कलेजमा उच्च माविमा राति 8 बजे सीसीटीभी क्यामेरा हुँदाहुँदै पनि हत्या हुनु भनेको एकदमै नराम्रो दुःखद घटना हो र पीडित पक्षले न्याय पाओस्।
त्यो स्कुलभित्रै घटेका घटना हुनाले त्यहाँभित्रकोलाई त्यति अनुसन्धानको दायरामा ल्याइसकेका छैन अहिलेसम्म होइन। लियो लियो भन्छ, कसलाई लियो हामीलाई के थाहा त, त्यहाँ पुगेको छैन हामी पनि, लियो मात्र भन्यो। हेड सरलाई हामीले पटक पटक फोन गरेर यहाँ आउनु सर, तपाईँ गार्जेन आफ्नो स्कुलको त्यो टिचर मर्दाखेरि गार्जेनको रूपमा यहाँ आउनु तपाईँ भन्दाखेरि भाइ मैले सबै कुरा मिलाइसकेको छु भन्छ। अब कुरा मिलाउनु त भयो, एकछिन यहाँ आउनुहोस्, हाम्रो पनि यसरी बसेर कुरा गरौँ, के भएको थियो हामीले पनि बुझ्न चाहियो हो भन्दाखेरि हेड सरले मलाई के भन्यो फोनमा, भाइ के गर्छौ त अब, त्यसरी थर्काएको होइन त्यो उसको भाषामा। अनि मेरै नाममा राख्न त मुद्दा, त्यो मलाई शब्द त्यो भनेर फोन काटिदिएको छ होइन।
प्रिन्सिपलले।
यो 3-4 दिनको मरिसकेपछि, मृत्यु भइसकेपछिको कुरा हो त्यो। त्योभन्दा अगाडि
त्यसमा मेरो के गल्ती छ, यसको दोषी म होइन, जेसुकै गर भन्ने कुरा गर्नुभयो।
जेसुकै गर्न अब त्यो मुद्दा मेरै नाममा हाल्न बरु के गर्ने हो त, त्यही भनेर मलाई त्यो भन्यो अनि फोन काटेको छ होइन।
दर्शक महानुभावहरू, उच्च मावि जुन चाहिँ डहुमावि रामेछापका प्रिन्सिपलले संवेग र आवेगमा त्यो जेसुकै गर्नुहोस्, त्यो मुद्दा मेरो नाममा हाल भन्नु पनि त्यहाँनिर पनि एउटा कुरा शङ्कास्पद र रहस्यमय रहेको छ। एउटा जिम्मेवार, त्यो पनि शिक्षकहरूमध्येको प्रिन्सिपल, उच्च पदस्थ व्यक्तित्वले त्यसरी भनिरहँदाखेरि त्यो के जायज हो या त्यो सही हो त? यसमा पनि हामीले सोच्नुपर्ने बेला आएको छ। यही फागुन 21 गते राति 8 बजे डहुमावि रामेछापमा मोहन महतको हत्या भएको छ, त्यो पनि विभत्सपूर्ण ढङ्गले, योजनाबद्ध ढङ्गले। मृतक मोहन महतकी अर्धाङ्गिनीसँग सोध्छौँ, यो घटनाको बारेमा सम्पूर्ण जानकारी हामीले पाइसकेका छौँ। यो नियोजित घटना हो, एकदमै श्रृङ्खलाबद्ध ढङ्गले हत्या गरिएको हो, योजनाबद्ध ढङ्गले हत्या गरिएको हो। अब अन्त्यमा के भन्नुहुन्छ यहाँले?
अन्त्यमा के भन्नु सर, अब मैले न्याय पाउनु पऱ्यो, मेरा बालबच्चा पाल्ने केही राहत दिनु पऱ्यो, अब दोषीले कारबाही पाउनु पऱ्यो सर। जसरी पनि मेरो मरेको लोग्नेले न्याय पाउनु पऱ्यो, मैले पनि न्याय पाउनु पऱ्यो। दोषी लुकाइराखेका त्यो दोषीले लुक्नु नपरोस् सर।
अन्त्यमा हामी माझ एकजना मित्र हुनुहुन्छ, उहाँले यो हत्याको बारेमा र यसको काम कारबाहीको बारेमा र दोषीलाई सजाय कसरी दिलाउने भन्ने बारेमा के राख्नुहुँदैछ?
नमस्कार, म मिन धामी, मेरो नि घरसँगै हो मोहन भाइ र म कक्षा 1 देखि हामीले अ आ एबिसिडी पनि सँगै सिकेको र 10 कक्षासम्म सँगै पढेको। मेरो त्यो गाउँले नाताले भाइ पनि हो, एउटा एकदमै मिल्ने साथी पनि हो। र यसमा घटना त अब सबै आइसकेको छ, सबैले भनिसक्नु भएको छ, सबैले सुनेको कुराहरू। र मैले त्यसमा सुनेको एउटा थप छुटेको कुरा चाहिँ के छ भने जुन उसको चाहिँ मान्छेलाई मोहन भाइलाई फालेको भन्ने कुरा थियो नि, त्यो 5-10 मिटरभन्दा उता मात्रै, अनि त्यहाँ चाहिँ रगत नदेखिएको भन्ने कुरा नि छ। अनि अर्को रुममा जाँदाखेरि चाहिँ रुममा चाहिँ रगत थियो अरे, अनि त्यो त्यसको के अरे टी सर्ट कि कोही लुगा चाहिँ च्यातेर चाहिँ त्यो घाउ बाँधिदिएको भन्ने कुरा छ। अनि त्यसमा चाहिँ बाहिर जहाँ चाहिँ ऊ मान्छे फालेको छ, अर्थात् त्यो ल उनीहरूले झऱ्यो भनेको कि होइन, त्यो झऱ्यो भनेको ठाउँमा चाहिँ यदि रगत घाउ चोटपटक लाग्ने भाँचिएको ठाउँमा जहाँ चाहिँ घटना भयो त्यहाँ रगत देखिएन भने त्यो माथि रुममा बस्ने रुममा गएर चाहिँ कहाँबाट रगत आयो त? त्यो यदि रुमभित्रै एकदमै त्यो रुमभित्रै भएको घटना हुनुपर्छ।
भनेपछि रुमभित्रै भएको हत्या हो,
त्यहाँ अब प्र पनि हुनुहुन्छ, सँगै 9 जना स्टाफ पनि हुन्छ। म पनि एउटा टिचर हो, म पनि भाइ जस्तै टिचर, म टिचिङ गरिरहेको छु। र यो टिचरहरूको भविष्य सम्पूर्णको हेर्ने हो भने भविष्य यो राम्रो छ जस्तो लाग्दैन। सँगै साथीहरू एउटै रुम पार्टनर अर्थात् प्र लगायत 24 घन्टा खट्ने मान्छे हो। हामी त बरु म उसभन्दा कम खटिरहेको छु, किन म बिहान 6 बजेदेखि अर्थात् ट्युसन पढाउँछु, अर्थात् 4 बजीसम्म मेरो क्लास छ भने उसको त के छ भने 6 बजेदेखि 10 बजीसम्म त्यो स्कुलको प्रेस हुन्छ नि, हो त्यो प्रको प्रेसमा चाहिँ उसले काम गरिरहेको अवस्था देखिन्छ। अनि 10 to 4 फेरि स्कुल, अनि बेलुका 8 बजे 9 बजीसम्म पनि होस्टेल राखेर क्लास छ अरे। त्यसको लागि उसको पारिश्रमिक कति दियो त प्रिन्सिपलले? त्यो पेल्ने टिचरलाई पेल्ने काम मात्रै हो कि या उसले न्याय पनि पाउने हो त?
पेल्ने भन्दा पनि यहाँनिर हत्या गरिएको छ।
हत्या गरिएको पहिलादेखि पेलामा पर्दै आएको र त्यो
भनाइको तात्पर्य चाहिँ यहाँले के भन्नुहुन्छ भने प्रिन्सिपलको सरासर यसमा हात छ भन्ने कुरा।
एकदमै छ। किन उसले चाहिँ उहाँले के गर्नु भएको छ भने प्रिन्सिपलले चाहिँ त्यसरी प्रेसर दिने अर्थात् त्यो, अनि उसले घरमा आफ्नो म्याडमलाई फोन गर्दा अनि म तनावमा छु, प्रिन्सिपलको तनाव छ मलाई, अर्थात् म चाहिँ उ गर्छु, म जागिर छोड्छु भन्न नपाउँदै एक दिन अगाडि चाहिँ उसले फोन गर्यो म जागिर छोड्छु भने त्यसकै राति हत्या हुनु भनेको त त्यो पक्कै त्यो सम्पूर्ण जिम्मेवारी पहिलो कुरा चाहिँ प्रिन्सिपलले लिनुपर्छ।
त्यो कुरा। अनि त्यसपछि शिक्षा मन्त्रीज्यू आउनु भएको छ अरे है, शिक्षक भएको नाताले के तरिकाले आउनुभयो हामीलाई थाहा छैन। पीडित पक्षलाई पनि शिक्षा मन्त्रीज्यू आउनु भएको कुरा थाहा छैन, उहाँ उतै प्रहरीले ल्याउनु भयो होला, ल्याएर आउनुभयो अरे, भेटघाट गर्नुभयो अरे। यदि आउनुभयो भए उहाँहरूले राम्रो तरिकाले भन्नु सक्नुहुन्थ्यो, पीडित पक्षहरू उहाँ हुनुहुन्थ्यो, भेटेर अर्थात् यो प्रक्रियामा हामी जान्छौँ है भनेर त्यो तरिकाले जानुपर्ने हो। तर उहाँ पीडित पक्षलाई चाहिँ शिक्षा मन्त्रीज्यू आएर पनि भेट्नु भएको छैन र त्यहाँदेखि गएदेखि ल यस्तो हुँदैछ माथि हाम्रो यो तरिकाले अगाडि बढ्दैछौँ भन्ने खालको कुरा आएको देखिँदैन, अहिलेसम्म कुनै खबर छैन।
अब कसरी बढ्छ कारबाही, अगाडि कसरी बढ्ने?
त्यसैले अब यसको लागि शिक्षा मन्त्रीज्यू आफै आएर देख्नु भएको घटना हो, त्यो यस्तो अवस्था छ भनेर देख्नु भएको, उहाँले पनि अगाडि बढाउनु पर्यो त्यो कुरालाई, किनभने देशको एउटा जिम्मेवार व्यक्तिको हत्या भएको छ, त्यो कुरा लिनुपर्छ। र हाम्रो जस्तै हाम्रो विभिन्न नेताज्यूहरू संसद आउनु भएको छ, सांसदज्यू आउनु भएको छ, विभिन्न नेताज्यूहरू आउनु भएको छ, उहाँहरूले पनि त्यो कुरालाई चाहिँ माथि सदनमा लिएर चाहिँ त्यसलाई जसरी पनि प्रिन्सिपल मार्फत नै त्यो हत्यारा पत्ता लगाउनुपर्छ र चाँडोभन्दा चाँडो त्यसको कारबाही हुनुपर्छ। र सँगसँगै उसको श्रीमती र दुईटा छोरा छ, उसको भविष्य के छ त? अन्धकार छ। कसले उसलाई पढाइने, कसले के गर्ने, उसको भविष्य के छ त? हो त्यो भविष्य यो हाम्रो नेपाल सरकारले एकदमै जिम्मा लिनुपर्छ र उसको छोराछोरीको भविष्य चाहिँ उसलाई पढाउने अर्थात् के पछि म डक्टर बन्ला भन्ला, उसले क्यापेसिटी राम्रो निस्क्ला, इन्जिनियर बन्ला भन्ला, हो त्यो जिम्मेवार चाहिँ त्यो हाम्रो शिक्षा मन्त्रीज्यू आइसकेको नाताले पनि त्यो कुरा माथि राखेर चाहिँ उनीहरूको बालबच्चाको भविष्यको चाहिँ जिम्मा लिनुपर्छ भन्ने चाहन्छु।
दर्शक महानुभावहरू, यहाँहरूले हेरिसक्नु भएको छ, सम्पूर्ण कुराको जानकारी गरिसक्नुभयो हाम्रो मिन्जीले। एकजना शिक्षकको हत्या गरेको छ तपाईँको रामेछापमा रहेको डहुमावीमा यही फागुन 21 गते राति। प्रिन्सिपलले चाहिँ केही पनि थाहा छैन भन्नु, एक दिन अगाडि उहाँले फोन गरेर मलाई प्रिन्सिपलले दबाब दिइरहेको छ कुरा फोनमा गर्नु, यो पक्कै पनि नियोजित घटनाको एउटा ज्वलन्त उदाहरण हो। यो घटनामा आबद्ध र शङ्कास्पद व्यक्तित्व जो हत्यामा संलग्न व्यक्ति संलग्न हत्यारालाई चाहिँ छिटोभन्दा छिटो कारबाही गरियोस् र यसको चाहिँ निराकरण होस् र पीडित पक्षले न्याय पाओस्। यति भन्दै आजको म श्रृङ्खलाबाट बिदा लिन्छु। अन्त्यमा चाहिँ मृतक मोहन महतको आत्माले शान्ति पाओस्। नमस्ते।